यो हो यस मोड र यति बेला म यस मोडमा छु। नमस्कार, म हुँ राजकुमार दराई। आज फेरि पनि म यहाँबाट यात्रा सुरु गर्दैछु र दाउन्नेको दृश्य देखाउँछु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अब हेरौँ बाँकी दृश्य। म यति बेला यस मोडमा छु र यहाँबाट म उकालो लाग्दैछु, अर्थात् यो बर्दघाटको उकालो हो र यहाँबाट म सिधै अगाडितर्फ लाग्दैछु, पूर्वतर्फ, अर्थात् दाउन्नेको उकालो उक्लिँदैछु। र यहाँनिर तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ यति बेला र यसरी निर्माण भइरहेको छ यो दाउन्नेको। यहाँ पनि यस मोडमा यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँ पिचको लागि यहाँ काम हुँदैछ र त्यसकारण यतापट्टि डाइभर्सनबाट भने आवतजावत गर्नुपर्ने हुन्छ। यहाँ अगाडिपट्टि भने पहिला पिच बनेको थियो र त्यसलाई फेरि उक्काएर अहिले भने फेरि अर्को पिच बनाउँदैछ। र म भने तपाईँलाई आज दाउन्नेको यो दृश्य देखाउँदै म दाउन्नेको यात्रा गर्दैछु। र यस्तो खाल्टाखुल्टी छ यहाँनिर भने र केही पनि असहज भइरहेको अवस्था छ यो ठाउँमा। र यहाँबाट सिधै अगाडि जाने हो भने अब लगभग लगभग बर्दघाटबाट दाउन्नेको खुर्सानी पुलसम्म 3 किलोमिटर सडक चाहिँ पिच बनेको छ। र यहाँबाट पिचै पिच भने खुर्सानी पुलसम्म रहेको छ। र यो जुन देखिराख्नु भएको छ यो 3 लेनको पिच सडक हो र 3 लेनको पिच सडकमा सर यात्रा भने अहिले गर्न सकिन्छ। र यतापट्टि भने केही सरसफाइ गर्ने काम त बाँकी नै छ, साइडको यतापट्टि बार लाउन बाँकी छ। र अर्कोतर्फ यता तपाईँले लेफ्टतिर चाहिँ यो यस्तो डाँडा देख्न सक्नुहुन्छ, जुन चाहिँ पहरामा यसरी वाल बनाइएको छ। र अहिले भने यहाँबाट सिधै खुर्सानी पुलसम्म भने पिचै पिच पिचै पिच जान सकिन्छ। र यति निर्माण हुनका लागि करिब करिब 7 देखि 7.5 वर्ष लागेको हो। र अहिले भने जुन चाहिँ यो पिच देख्न सक्नुहुन्छ र पिचै पिच खुर्सानी पुलसम्म गइसकेपछि त्यहाँबाट फेरि आरसिसी ढलान छ, म त्यो देखाउँछु नै, तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जे होस् आज भने सर र म दाउन्नेको यो दृश्य देखाउँदै अगाडि बढ्दैछु। र जुन चाहिँ यो यस्तो यति बेला देखिन्छ दाउन्नेमा र यात्रा पनि गर्न सहज छ। र केही ठाउँमा एक दुई ठाउँमा चाहिँ यो पश्चिम साइडतर्फ चाहिँ अलि अप्ठ्यारो छ, नत्र भने निकै सहज भइसकेको छ। 3 लेनको आरसिसी ढलान र सँगसँगै 3 लेनको यो पिच सडकमा यात्रा गर्न सहजै सकिन्छ। र यहाँ तपाईँले यो देखिराख्नु भएको पिच सडक, यसमा पक्कै पनि मार्किङ हुन्छ भन्ने मलाई लाग्छ। र तपाईँलाई के लाग्छ तपाईँले कमेन्टमा लेख्नुहोला, यहाँ मार्किङ हुन्छ हुँदैन। म भने खुर्सानी पुल नजिकै नजिकै आइपुग्न लागेको छु र यहाँ अगाडि भने खुर्सानी पुल रहेको छ। र यहाँ खुर्सानी पुलनिर केही काम चाहिँ अझै बाँकी छ, यहाँ भइरहेको देख्न सक्नुहुन्छ। र अगाडिपट्टि यहाँ यता भने यो खुर्सानी पुल हो र खुर्सानी पुलमा अहिले अलिक असहज भएको छ। अगाडिपट्टि भने ढलान भइरहेको छ खुर्सानी पुलमा, किनकि यो सडकको जुन लेभल छ त्यो लेभलमा चाहिँ पहिला बनेको थिएन, त्यस कारणले अहिले फेरि भत्काएर चाहिँ लेभल बनाउँदैछ, जसले गर्दा चाहिँ एक साइडमा सिङ्गल वे छ, जसले गर्दा आवतजावतमा कठिन भइरहेको अवस्था हो यहाँ। र योभन्दा अघिल्लो भिडियोमा पनि मैले देखाएको थिएँ, यहाँ चाहिँ निकै जाम लागेको थियो र अहिले यसरी चाहिँ ढलान भएको देख्न सक्नुहुन्छ एक साइडमा हो। यसरी चाहिँ यो लेभल मिलाउँदैछ है, यहाँनिर चाहिँ अलिकति यो खाल्टो खाल्टो छ होइन, यहाँनिर चाहिँ लेभल मिलाउँदैछ र यसरी यतापट्टि पनि ढलान भएको छ। हेर्नुहोस् यहाँ एक दुई ठाउँमा चाहिँ यो असहज छ, त्यस कारणले भनौँ न दबेको छ है, दबेको छ पुलनिर चाहिँ यसरी चाहिँ दबेको छ, दबेको भागमा चाहिँ यो बनाउने काम भइरहेको छ। अब हेर्नुहोस् त सर र 3 लेनको आरसिसी ढलानमा यो यात्रा यसरी गर्न सकिन्छ। बस पनि मजाले गुडिरहेको छ। हेर्नुहोस् त क्या फ्यान्टास्टिक छ होइन, क्या सुन्दर छ। अब यहाँनिर पुरै मार्किङ गरिदिने हो भने होइन, र यतापट्टि साइड साइडमा साइड बार बनाइदिने हो भने चाहिँ एकदम दमदार हुन्छ। अब यता हेर्नुहोस् त, हो यहाँनिर चाहिँ सबभन्दा अहिले यो दाउनेको पश्चिम साइडमा यहाँनिरै गाह्रो छ। अहिले हेर्नुहोस् यतापट्टि आरसिसी ढलान हुँदैछ र अर्को यतापट्टि भने अझै काम गर्न बाँकी छ। यो ठाउँ भने पहिरोग्रस्त ठाउँ हो, जुन चाहिँ यतापट्टि लेफ्टतर्फ तपाईँले देखिराख्नु भएको छ। यहाँनिर पहिरो पनि खसेको छ होइन, पहिलेकै हो यो र हटाइएको छ। र यहाँ यतापट्टि राइट साइडतर्फ चाहिँ आरसिसी ढलान भइरहेको छ। यहाँ मात्रै अहिले असहज भनेको यहाँ मात्रै हो र अझै अलिकति माथि पनि केही छ एक दुई ठाउँमा, तर सबभन्दा बढी चाहिँ यहाँ छ। र यहाँ पनि अब केही दिनमा बनिसक्छ र अब यहाँ पनि केही दिनमा आरसिसी ढलान बनिसक्छ, बनेपछि यहाँ पनि सहज हुन्छ। र अब यो असहजलाई पार गरेपछि फेरि सहज त छँदैछ। 3 लेनको यस्तो खालको चाहिँ जुन चाहिँ यो देखिराख्नु भएको छ आरसिसी ढलानको सडक दाउनेको यो पनि है। र अब भने यतापट्टि अझै केही सरसफाइ गर्न त बाँकी छ। अझ म देख्दैछु यतातिर अझै यो नालाभन्दा उतापट्टि अझै ठाउँ छ, सकभर त्यहाँ पनि अब बन्छ होला। र यसरी यो साइडमा यतापट्टि भने अझ वाल उठाउन बाँकी छ यतापट्टि को लागि। यतापट्टि भने अलिक खोज छ र अर्को एक साइडमा चाहिँ पहाड छ, अल्गो छ, भिरालो छ। एक साइडमा चाहिँ पहाड छ, अल्गो छ र त्यतापट्टि वाल बनाएको छ भने अर्को यतापट्टि साइडमा भनौँ न खोज छ, खाल्टो छ। ल हेर्नुहोस् यो क्या सुन्दर आरसिसी दाउन्ने, आरसिसी दाउन्ने। अब दाउनेको नाम आरसिसी दाउन्ने राखे पनि हुन्छ होइन, आरसिसी ढलान सहितको दाउन्ने सडक खण्ड। यसरी यात्रा गर्न सकिन्छ। र तपाईँ पनि कतिपटक यात्रा गर्नुभयो र पछिल्लो समय कहिले यात्रा गर्नुभयो र कस्तो अवस्थामा यात्रा गर्नुभयो त्यो तपाईँलाई थाहा पक्कै पनि हुनुपर्छ। र अहिले भने म यसरी यात्रा गर्दैछु, जुन चाहिँ यो पछिल्लो अवस्था देखाइरहेको छु दाउनेको। र दाउनेमा सर र अहिले भने 3 लेनको आरसिसी ढलानमा यात्रा गर्न सकिन्छ। अब भने जाम लाग्ने, त्यसै गरी चिप्लिने र हिलो र धुलोबाट चाहिँ अब मुक्त हुने दिन आउँदैछ र केही भने कम भइसकेको छ, निकै कम भइसकेको छ अब, जसले गर्दा यो हेर्नु सडकमा यसरी चाहिँ 3 लेन 3वटा यसरी धर्का पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ जोइनिङ हो र 3वटा पार्टमा चाहिँ यो जोइनिङ रहेको छ। यता पनि आरसिसी ढलान भइसकेको छ, यहाँ पनि गाह्रो थियो र यता तलबाट चाहिँ पर्खाल उठाइरहेको अवस्था छ। तलबाट पर्खाल उठाइरहँदा यहाँनिर भने एक साइडमा आरसिसी ढलान भइसकेको छ भने अर्को साइडमा हुन बाँकी नै छ। अब यहाँ पनि सहज हुन्छ। हो, यो म तपाईँलाई दाउनेको पश्चिमतर्फको यो दृश्य देखाइरहेको छु, जुन चाहिँ दाउनेको मध्य भागबाट पश्चिमतर्फ लाग्ने हो भने यस्तो दृश्य देख्न सकिन्छ।
अर्थात् बर्दघाटबाट दाउन्ने उकालो उक्लिँदै गर्दाखेरिको दृश्य तपाईँले यस्तो देख्न सक्नुहुन्छ। र अहिले भने कति सहज, अहिलेसम्म तपाईँले देखिसक्नुभयो यो चाहिँ दाउन्नेको कहाँ कहाँ के के गर्न बाँकी छ र कति काम निर्माण गर्न बाँकी छ त यो भिडियोबाट प्रष्ट हुनुभयो भन्ने मलाई लाग्छ र तपाईँलाई मैले यो चाहिँ देखाइरहेको छु। सकभर यहाँ नछुटाइकन देखाउने प्रयास म गरिरहेको छु, जुन चाहिँ भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। पुरा हेर्नुहोस्, यो दाउन्नेको 3 लेनको यहाँ पनि बनिसकेको छ। यो दाउन्ने बजार क्षेत्रमा म नजिक आइसकेको छु र यतापट्टि भने आरसी ढलान अझै हुँदैछ। यो दाउन्नेको बजार क्षेत्र हो, अर्थात् दाउन्नेको यो मध्य भाग भन्न पनि मिल्छ। तपाईँले यतापट्टि यसरी देख्न सक्नुहुन्छ। दाउन्नेमा अहिले यति बेला आरसिसी ढलान भइरहेको छ। यो चाहिँ दाउन्नेको मध्य भाग अर्थात् दाउन्ने बजार क्षेत्र हो र यहाँ पनि यसरी आरसिसी ढलान भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। एक साइडमा आरसिसी ढलान भइसकेको छ, गाडी चलिरहेको छ भने अर्को साइडमा आरसिसी ढलान भइरहेको छ। यसरी नै यो बजार क्षेत्रमा पनि आरसिसी ढलानले अब भने तीव्रता पाइरहेको छ, धेरै ठाउँमा बनिसकेको छ। र यो भने दाउन्नेको मध्य भाग हो, अर्थात् दाउन्नेको यहाँबाट पूर्व र यहाँबाट पश्चिमतर्फ भने ओह्रालो ओह्रालो रहेको छ र दाउन्नेको मध्य भागबाट म यो दृश्य देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर आरसिसी ढलान लगभग लगभग यो दाउन्ने क्षेत्रमा, बजार क्षेत्रमा खास गरी हैन, अब केही बाँकी छ र बाँकी धेरै ठाउँमा आरसिसी बनिसकेको छ। अहिलेसम्म यहाँसम्म आइपुग्दा तपाईँलाई जुन दृश्य देखाएँ बर्दघाटबाट यहाँसम्म तपाईँले देखिसक्नुभयो आरसिसी ढलान कुन किसिमले बनेको छ र कहाँ कहाँ बन्न बाँकी छ। तपाईँले यो भिडियो हेरिसकेपछि एक दुई ठाउँमा मात्र जुन चाहिँ बन्न बाँकी छ त्यो पनि अब बन्दैछ, जुन दृश्यमा तपाईँले देखिसक्नुभयो। र म यति बेला भने दाउन्नेको यो बजार क्षेत्रमा छु र यहाँको दृश्य पनि देखाइरहेको छु र यहाँ पनि अब भने केही केही ठाउँमा बाँकी रहेको छ, एक साइडमा अब बन्नै लागेको छ, सम्पन्न हुनै लागेको छ भने अर्को साइडमा अब बन्दैछ। यिनै दृश्य म तपाईँलाई आजको भिडियोमा देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।